12 वर्ष रगत बग्ने स्त्री मर्कुस 5 अध्यायमा हामी पाउँछौँ। 24 पददेखि मुनि पढ्यो भने एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। यो जग्गामा यो स्त्रीको 12 वर्षदेखिको व्यक्तिगत शारीरिक समस्या छ र त्यो समस्यालाई समाधान गर्नका लागि उसले आफ्नो जीवनको पुँजी उसले खर्च गरेको थियो र पनि उसको जीवनको पुँजी खर्च गरेर पनि आफ्नो जीवनमा उसले निको हुन सकिराखेको थिएन। अनि त्यो अवस्थामा उसको बाइबल यसरी भन्दछ, उसको स्थिति अझै नाजुक र अझै खराब र अझै स्थिति बिग्रिएर गएको थियो। यानि यो समयमा ऊ निराशाको स्थितिमा छन् अनि अब उसको उपाय र आशा संसारको वैद्यहरूमाथि, दबाईहरूमाथि, डाक्टरहरूमाथि उसले गुमाइसकेको छ। र अन्तमा उसले एक दिन येशूको विषयमा सुन्छ, येशूले निको पार्नुहुन्छ, येशूमा जस्तै रोगहरू पनि निको भइराखेको छ, येशूको जीवनद्वारा अद्भुत कामहरू भइराखेको छ। मलाई थाहा छैन त्यो व्यक्ति को हो जसले यो स्त्रीलाई येशू आज यो बाटोबाट भएर जाँदै हुनुहुन्छ भन्ने खबर ल्याएर आयो। धेरैचोटि म यसरी पनि परमेश्वरलाई धन्यवाद दिन्छु त्यो दिनको लागि जब एकजना मानिस जो हाम्रो घरभित्र येशूको सुसमाचार लिएर आए। म धेरैचोटि त्यो दिनको लागि पनि परमेश्वरलाई धन्यवाद दिन्छु जुन दिन मेरो आमाले येशूलाई प्रभु भनेर, मुक्तिदाता भनेर ग्रहण गर्नुभयो। उहाँले गरेको त्यो निर्णयमा आज हामीले येशूलाई चिन्न पायौँ अनि आज उहाँको बाटोमा हिँड्ने अवसर हामीलाई मिलेको छ। तपाईँहरूले पनि धन्यवाद दिनुहोस् कि ती व्यक्ति जसले तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा येशूको सन्देश लिएर आएका थिए, जसको कारणले आज तपाईँले येशूलाई विश्वास गर्नुभएको छ। यसै कारण तपाईँ नि मेरो वरिपरि गाउँ समाजमा यस्ता धेरै मानिसहरू छन् जसलाई यो सन्देशको खाँचो छ, जुन सन्देशले तपाईँ नि मेरो जीवनलाई बदलाइदियो। आज तपाईँले यो सन्देश कसैलाई बताउनु हुँदाखेरि उनीहरूको जीवन पनि बदलनेछ। अनि जीवनका अर्थ केवल संसारमा मात्र बदलिने कुराहरू होइन, तर अनन्तता नै बदलिनेछ। Our eternal destiny will be changed. So यो कुन व्यक्तिले उसलाई सुनायो या कहाँबाट उसले सुन्यो यो कुरा म जान्दिनँ, या बाइबलमा ती कुरा लेखेको छैन, तर उसले सुनी अनि उसले चाहिँ मनमा भने, अब मैले वैद्यहरू देखाएँ, अब म निको हुन सकिराखेको छैन, अब येशूमा चाहिँ पक्कै ती कुराहरू भइराखेको रहेछ र अब म चाहिँ येशूलाई म विश्वास गर्छु, म येशूलाई छुन्छु अनि म निको हुन्छु भनेर चाहिँ उसले आफै मनमा नै भनिराखेका थिए। धेरैचोटि तपाईँले पनि विश्वास गर्नुभएको होला, म विश्वासमा यो गर्छु, परमेश्वरले मेरो जीवनमा यो गर्नुहुन्छ, या तपाईँले कन्फेसन गरिराख्नु भएको छ परमेश्वरको वचनलाई आफ्नो जीवनमा, आफ्नो सेवकाईमा, आफ्नो परिवारमा, आफ्नो नानीहरूमा, आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो व्यवसायमा घोषणा गरिराख्नु भएको होला। र सायद जस्तै यो स्त्रीले जस्तै म निको हुन्छु भनेर उसले मन मनमै घोषणा गरिरहेको थियो, आफैले आफैलाई उसले निरन्तर एउटै कुरा भनिराखेको थियो। सायद तपाईँले पनि त्यही कुराहरू भनिराख्नु भएको होला आफ्नो जीवनको लागि, यी सबै विषयहरूमा, जीवनसित जोडिएका कुराहरूमा। तर तपाईँलाई थाहा छ, जब यो स्त्रीले दरवाजा खोल्यो, जब म इमेजिनेसन गर्छु, जब म कल्पना गर्छु, यो स्त्रीले जब आफ्नो दरवाजा खोल्यो, उसले सुनी कि येशू चाहिँ अब यो बाटोबाट भएर आउँदै हुनुहुन्छ। अनि उसले सोचेको थियो होला, अब म दरवाजा खोल्छु अनि म बाहिर निस्किन्छु अनि म येशूलाई सहजै म भेटिहाल्छु। तर प्रियहरू, जब उसले आफ्नो दरवाजा खोल्छ, उसले दरवाजा खोले अनुसार उसले विश्वास गरेको, उसले भनेको कुरा पाउन उसलाई सजिलो थिएन। उसले येशूलाई भन्दा पहिला उसले आफ्नो आँखाले चाहिँ भिडलाई देख्छ। त्यसै कारण धेरैचोटि हाम्रो जीवनमा हामीले विश्वास गरेका कुरा हाम्रो जीवनमा आउनका लागि, हाम्रो जीवनमा ती कुराहरू प्राप्त गर्नका लागि धेरैचोटि विश्वासमा भइहाल्ने रहेछ, अरूको त भयो, त्यो पास्टरको भयो, त्यो भाइको भयो, त्यो दिदीको भयो, उसको भयो भने त परमेश्वरले मेरो पनि प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले पनि मलाई गर्नुहुन्छ भन्ने विश्वास बोकेर प्रार्थनाको साथमा हामीले घोषणा गरिराखेको होला। अनि जस्तै हामी विश्वासमा पाइलामा अगाडि बढ्छौँ, तर जब हामी हाम्रो दरवाजालाई खोल्छौँ, जब हाम्रो पाइलालाई अगाडि बढाउँछौँ, तर हामीले भनेको जस्तो, हामीले विश्वास गरेको जस्तो परिस्थिति हाम्रो अगाडि देखिँदैन। जसरी यो स्त्रीले दरवाजा खोल्दाखेरि उसले येशूलाई सिधै भेटिएन, तर उसले भिडलाई देखेको छ।
तर परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने यो स्त्रीको यो अंश बाइबलमा यस कारणले लेखियो किनभने उसले भिडलाई चिरेर गएर उसले येशूको वस्त्रलाई छुएको छ। तपाईँ नि मेरो कहानी त्यति बेला मात्रै लेखिन्छ जब हाम्रो विश्वासले हाम्रो चुनौतीहरूलाई, हाम्रो परिस्थितिहरूलाई हामी चिरेर अगाडि निस्किन्छौँ र येशूलाई भेट्छौँ र येशूको कार्यलाई हामी देखाउँछौँ। विश्वास गर्ने मानिसहरू त संसारमा लाखौँ छन्, तर विश्वासमा जित्ने मानिसहरू थोरै नै पाइन्छ। धेरैचोटि हामी विश्वासमा आधा बाटोमै विश्वास छोडेका, आधा बाटोमै विश्वासबाट तर्किगएका, आधा बाटोबाटै विश्वास अब हुँदैन भनेर छोडेका मानिसहरू पनि हामी धेरै नै पाउँछौँ। तर जतिजनाले आफ्नो विश्वासको दौडलाई अन्तसम्म पावलले भनेको जस्तै थामेर रहन्छ, पावलले आफ्नो विश्वासलाई जोगाउनका लागि उसको जीवनमा सबै कुरा सजिलो भएन। अनि पावलले यसरी पनि भन्छ, यदि कुनै पनि कुरा येशूको बलिदानमा अझै पनि कमी भएको छ भने चाहिँ परमेश्वर त्यो मेरो शरीरमा पुरा होस् भनेर भन्छ उसले। उसले अति उच्च स्तरीय उसले आफ्नो जीवनमा परमेश्वरप्रतिको विश्वासलाई उसले आफ्नो जीवनमा कायम राखेको थियो। विभिन्न घटनाहरू उसको जीवनबाट भएको छ। जुन विश्वासले चुनौतीको सामना गर्दैन, जुन विश्वासमा म जिउँछु भन्छ, तर उसको जीवनमा चाहिँ सजिलो मात्रै छ, चुनौती छैन, सङ्घर्ष छैन, उसको जीवनमा लडन्त छैन भने चाहिँ धेरैचोटि आज हामीले प्रश्न गर्नुपर्ने हुन्छ कि मैले गरेको विश्वास साँचो विश्वास हो के त? किनभने विश्वासमा जिउने मानिसहरूको जीवनमा निश्चित याद गर्नुहोस्, सङ्घर्षको पहाडलाई चिरेर निस्कन पर्ने हुन्छ। अनि आज यो स्त्रीले जब आफ्नो दरवाजा खोल्छ कि म येशूको वस्त्रलाई छुन्छु, तर याद गर्नुहोस् उसले येशूको वस्त्रमा पुग्नभन्दा अगाडि हजारौँ सैकडौँ वस्त्रहरूलाई उसले नाघेर जानुपर्ने थियो। यसैले गर्दाखेरि आज हाम्रो जीवनमा परमेश्वरबाट अचम्म उदेकको कार्य हामीले विश्वास गरेको कुरा वास्तविकतामा आउनका लागि हुनसक्छ हाम्रो अगाडि पनि सैकडौँ यस्ता वस्त्रहरू होला जो चाहिँ हाम्रो लागि तयारी भएको छैन, तर हामी उहाँसम्म पुग्नको निम्ति एउटा माध्यम चाहिँ परमेश्वरले बनाउनु भएको छ। यसै कारणले निराशा नहुनुहोस्। सायद तपाईँ आफ्नो कोठामा आफ्नो प्रार्थनामा परमेश्वर तपाईँसित बोल्नु भएको छ, दर्शन दिनुभएको छ, विभिन्न प्रतिज्ञाहरू परमेश्वरले तपाईँलाई गर्नुभएको छ। तर तपाईँ जब बाहिर निस्किनुहुन्छ त्यो विश्वासलाई लिएर, त तपाईँले भिडलाई देख्नुहुन्छ है, तपाईँले बाहिर पहाडलाई देख्नुहुन्छ, तपाईँले परिस्थितिलाई देख्नुहुन्छ। तर बाइबलले के भन्छ, हामी देखिने आधारमा होइन, तर हामी विश्वासको आधारमा हामी चल्छौँ। यो स्त्री चाहिँ देखिने भिडको आधारमा ऊ आफैले आफैलाई निराशा गराएर अब म यत्तिकै मर्छु भनेर घरभित्र प्रवेश गरेनन्, तर ऊ बाहिर निस्केर भिडलाई चिरेर येशूको वस्त्र छुन जान्छन्। उसलाई त्यति बेलासम्म कसैले पनि चिन्दैनथे, तर येशू आफैले उसलाई खोज्न लागे। जुन स्त्रीले आफ्नो विश्वासले भिडलाई चिरेर येशूको वस्त्र छोए, त्यही भिडमा येशूले त्यो स्त्रीलाई खोज्न लागे। हाम्रो विश्वासले जब हामी विश्वासको पाइलालाई हामी अगाडि बढ्छौँ, जब हामीलाई कसैले पनि चिन्दैन र पनि हाम्रो विश्वासमा निरन्तरता दिन्छौँ, एक दिन परमेश्वरले नै हामीलाई व्यक्तिगत रूपले मानिसको बिचमा पनि चिनारी दिनुहुन्छ। हामीले गरेको विश्वासले नै हाम्रो परिचय दिन्छ। यसै कारणले गर्दा यो स्त्रीले जस्तै 12 वर्षको स्थिति रगत बग्ने स्त्रीको समस्या एकै क्षणमा समाधान भयो। हो, तपाईँले धेरै वर्ष पर्खनु भएको होला, तर परमेश्वरको छुवन र परमेश्वरको स्पर्श तपाईँको विश्वासले जब छुन्छ, तपाईँको हरेक स्थिति एकै क्षणमा परिवर्तन हुन सक्छ।